जय मसीह। तपाईँहरू सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज फेरि म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट तपाईँलाई उत्साह दिन आइसकेको छु। आज म तपाईँलाई बलियो र साहसी हुनुहोस् भन्ने विषयमा आज म तपाईँलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। तपाईँले यहोशू 1:5-9 पदसम्म हेर्नुभयो भने तपाईँले यहाँ पाउनुहुन्छ, यसरी लेखेको छ, म तपाईँको निम्ति पढिदिन चाहन्छु। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहे त्यसरी नै म तसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरेअनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। यहाँ तपाईँले बाइबलमा पाउनुहुन्छ, जस्ट 5-9 पदसम्म पढ्दै गर्नुहुँदा पनि तपाईँले 3 पटक तपाईँले बलियो र साहसी हो भनेर तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि यहोशू 1 अध्यायमा मात्रै तपाईँले 4 पटक चाहिँ बलियो र साहसी हो भन्ने शब्द तपाईँले पाउनुहुन्छ है। त्यसैले म तपाईँलाई के उत्साह दिन चाहन्छु भने यो परमेश्वरको आज्ञा हो, बलियो र साहसी हो है। परमेश्वरले चाहिँ रिक्वेस्ट गर्नुभएको होइन, छान्ने मौका दिनुभएको होइन। बलियो हुन मन छ भने हौ, नत्र आफ्नो इच्छा गर, साहसी ठिकै छ, भए पनि हुन्छ नभए पनि हुन्छ भनेर भन्नुभएको छैन। तर उहाँले चाहिँ आज्ञा गर्नुभएको छ, बलियो र साहसी हो, नडरा, निराश नहो, निरुत्साहित नहो त है। तपाईँलाई बाइबलमा पढ्नुभयो भने यहोशू 1 अध्यायमा तपाईँले सुरुमा के पाउनुहुन्छ भने मोशाको मृत्यु भएको घटना तपाईँले पाउनुहुन्छ। अनि मोशाको मृत्यु भएपछि सायद अब यहोशू त्यति बेला निराश भयो होला, आफ्नो अगुवाले अब छोडेर गयो, उसको मृत्यु भयो, अब म एक्लो भएँ, सायद अब मैले केही पनि गर्न सक्दिनँ होला भनेर सायद ऊ निराश भइराखेको थियो। त्यति बेला परमेश्वरले आवाज दिनुभयो यहोशूलाई, नडरा, निराश नहो, बलियो र खुबै साहसी हो भनेर परमप्रभुले बारम्बार बारम्बार यहोशूलाई बताउनु भएको घटना तपाईँले पाउनुहुन्छ। तपाईँ यदि निराशमा हुनुहुन्छ भने साहसी हुनुहोस्, निराश नहुनुहोस्, निरुत्साहित नहुनुहोस्, साहसी हुनुहोस्, बलियो हुनुहोस्। परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। आमेन। तपाईँले यहाँ अघि पढ्नु भने तपाईँले पाउनुहुन्छ, म तेरो साथमा छु है, किन डराउँछस्, किन निरुत्साहित हुन्छस्, नडरा, निरुत्साहित नहो, तर बलियो र साहसी हो भनेर तपाईँले बाइबलमा पाउनुहुन्छ। त्यसैले आज म तपाईँलाई याद दिलाउन चाहन्छु कि परमेश्वरले आज तपाईँलाई पनि यही बताउँदै हुनुहुन्छ कि तपाईँ बलियो र साहसी हुनुहोस्। अब म तपाईँलाई बताउने छु हामी कसरी बलियो र साहसी हुने भन्ने विषयमा म तपाईँलाई एकैछिनमा बताउने छु। तर म तपाईँलाई यो याद दिलाउन चाहन्छु कि तपाईँ साहसी भएको, तपाईँ बलियो हुनुभएको परमेश्वरको इच्छा हो है। तपाईँ निराश हुनुभएको परमेश्वरको इच्छा होइन, तपाईँ चिन्तित हुनुभएको परमेश्वरको इच्छा होइन, तपाईँ समस्यामा पीडित हुनुभएको परमेश्वरको इच्छा होइन। तर म तपाईँलाई यो बताउन चाहन्छु, तपाईँ निराशमा हुनुहुन्छ भने साहसी हुनुहोस्, बलियो हुनुहोस्। समस्यामा हुनुहुन्छ, साहसी हुनुहोस्, बलियो हुनुहोस्। तपाईँ चिन्तामा हुनुहुन्छ, साहसी हुनुहोस् र बलियो हुनुहोस्। आमेन। जब तपाईँ साहसी बन्नुहुन्छ, तपाईँ आनन्दित पनि हुनुहुन्छ, नयाँ बल तपाईँले प्राप्त गर्नुहुन्छ। तपाईँले फिलिपी 4:4 पदमा हेर्नु भने त्यहाँ पावलले पनि बताउनु भएको छ, आनन्द गर, फेरि पनि तिमीहरूलाई बताउँदछु, प्रभुमा सधैँ आनन्द गर। आमेन। हेर्नुहोस् त, पावल आफै त्यति बेला जेलखानामा हुनुहुन्थ्यो है। जेलखानामा हुने व्यक्तिलाई चाहिँ बरु तपाईँ आनन्दित हुनुहोस्, साहसी हुनुहोस्, नडराउनुहोस् है, तपाईँ एकदमै राम्रो मान्छे हो, हामी तपाईँको साथमा छौँ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भनेर बाहिरकोले भित्र झ्यालखानामा भएकोलाई उत्साह दिनुपर्ने, तर झ्यालखानाभित्र भएको पावलले चाहिँ बाहिर भएका फिलिपीका मण्डलीलाई उत्साह दिइदिनुहुन्छ है, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर। हेर्नुहोस् त, त्यसैले म तपाईँलाई के बताउन चाहन्छु, के याद दिलाउन चाहन्छु भने हामी प्रभुमा सधैँ आनन्दित हुनु, आवश्यक छ। अनि त्यो आनन्द चाहिँ जब हामी प्रभुमा बलियो हुन्छौँ, जब साहसी हुन्छौँ, अनि तब बल्ल हामी आनन्दित हुन सक्छौँ। नत्र भने के हुन्छ? निराश हुन्छौँ, निरुत्साहित हुन्छौँ, चिन्तित हुन्छौँ, समस्या देख्छौँ, परिस्थिति देख्छौँ, अनि फेरि हामी के हुन्छ? लर्खराउँछौँ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी साहसी भएको परमेश्वरको इच्छा हो, हामी साहसी हुनुपर्छ। जब तपाईँ बलियो र साहसी बन्नुहुन्छ, तपाईँलाई कसैले पनि ढाल्न सक्दैन। हालेलुया। जब कुनै एउटा बिल्डिङ बलियो छ भने त्यो बिल्डिङलाई होइन समस्याले, आँधीबेरीले, हुरीले, है भूकम्पले ढाल्नै सक्दैन। किनभने ऊ बलियो छ, उसको जग बलियो छ भने उसलाई सानोतिनो समस्याले ढाल्नै सक्दैन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँ बलियो बन्नुहुन्छ, जब तपाईँ साहसी बन्नुहुन्छ, भित्रबाट तपाईँलाई समस्याले ढाल्नु सक्दैन। तपाईँले बाइबलमा हेर्नुभयो भने दुई घरको बारेमा बताएको छ। लुका 6 अध्यायमा 46 देखि तपाईँले पढ्दै जानुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखेको छ, यहाँ दुई किसिमको घरको विषयमा लेखेको छ। 46मा, लुका 6:46 पदमा यसरी लेखेको छ, मैले भनेका कुरा गर्दैन भने किन मलाई प्रभु प्रभु भन्दछौ? जो म कहाँ आउँछ, मेरा वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउनेछु। त्यो एकजना घर बनाउने मानिस जस्तो हो, जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो, अनि जब भल चल्यो र जलप्रवाह उर्ली आएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो, तब त्यो घर तुरुन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो। हालेलुया। तपाईँले यहाँ दुई किसिमको घर पाउनुहुन्छ। एउटा घर चाहिँ है बालुवामाथि अथवा जग बिना, है कस्तो हुन्छ होला त्यो घर जसको जगै छैन? सायद जग बिनाको घर यत्तिकै पनि केही हल्लायो भने त्यो ढल्छ, तर जग त्यहीमाथि अझै बलियो जग चट्टानमाथि बसालेको घर छ भने त्यसलाई हल्लाउन गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। हालेलुया। तपाईँले पाउनुहुन्छ एउटा घर चाहिँ त्यस्तो घर छ जुन चाहिँ चट्टानमाथि बसालेको थियो, एकदमै बलियो जग, त्यसलाई समस्या आयो है, समस्या नआएको होइन, भल नआएको होइन, जलप्रवाह नआएको होइन, आँधीबेरी समस्या नआएको होइन, आएको दुईवटै घरलाई उत्तिकै समस्या आएको हो। तर एउटा घर ढल्यो, एउटा घर ढलेन। किनभने एउटा घर चाहिँ बलियो थियो, तर अर्को घर चाहिँ कमजोर थियो। जब हामी बलियो हुन्छौँ, समस्या नआउने होइन, बलियोलाई पनि आउँछ, कमजोरलाई पनि आउँछ, तर कमजोर चाँडै ढल्छ, बलियो चाहिँ साहसी भएर उभिरहन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु कि हामी बलियो हुनु आवश्यक छ है। बलियो, हाम्रो जग बलियो हुनु आवश्यक छ। जग बिना घर त छ, तर जग बिना छ भने के हुन्छ? त्यो समस्यामा पर्ने बित्तिकै त्यो ढलिहाल्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ बलियो हुनुहोस् अनि साहसी पनि हुनुहोस्। जब हामी बलियो हुन्छौँ, साहसिलो हुन्छौँ, हाम्रो जीवनमा आउने समस्याहरूलाई हामी सजिलै जित्न सक्छौँ। हालेलुया, आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी बलियो र साहसी भएको परमेश्वरको इच्छा हो। आमेन। अब तपाईँले सोच्दै हुनुहुन्छ म कसरी बलियो हुने, कसरी म साहसी हुने भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने आज म तपाईँलाई बताउन चाहन्छु। तपाईँले हितोपदेश 28:1 पदमा हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने धर्मी जन चाहिँ सिंह जस्तो आँटिलो हुन्छ भनेर लेखेको छ। धर्मी जन चाहिँ अरू होइन, तर धर्मी मानिस चाहिँ, धार्मिक मानिस, परमेश्वरको रगतले, येशू ख्रीष्टको रगतले धोएर पखालिएको धर्मी मानिस चाहिँ आँटिलो हुन्छ। यदि तपाईँ आँटिलो हुन चाहनुहुन्छ, तपाईँ बलियो हुन चाहनुहुन्छ भने पहिला ख्रीष्टमा आफ्नो अस्तित्व, ख्रीष्टमा तपाईँको वास्तविक आफ्नो परिचय के हो थाहा पाउनुहोस् है। जब तपाईँले आफ्नो परिचय थाहा पाउनुहुन्छ, म ख्रीष्टमा को हुँ भनेर, तपाईँ बलियो हुन सक्नुहुन्छ र तपाईँ साहसी हुन सक्नुहुन्छ। तर म आफै म पापी हो, म अधर्मी हो, म काम नलाग्ने हो, अयोग्य हो भनेर तपाईँले सोच्नुभयो भने है, अब म आफै पापी छु, के साहस आउँछ है? म अधर्मी हो, म काम नलाग्ने मान्छे हुँ भनेर आफूले तुच्छ ठान्नुभयो भने साहस आउँदैन। तर जब म ख्रीष्टमा धर्मी छु, म पवित्र छु, म पवित्र आत्माको मन्दिर हुँ, पवित्र आत्माको छाप लगाइएको व्यक्ति हुँ भनेर जब तपाईँले आफ्नो वास्तविक साँचो परिचय ख्रीष्टमा हामी को भनेर थाहा पाउँछौँ, हामीलाई त्यहाँ बल आउँछ अनि हामीलाई त्यहाँ आँट र साहस आउँदछ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ बलियो हुन चाहनुहुन्छ र साहसी हुन चाहनुहुन्छ भने तपाईँले पहिला थाहा पाउनुहोस् आफ्नो परिचय, तपाईँ ख्रिस्टमा को हुनुहुन्छ। आमेन। तपाईँले गलाती 5:1 पदमा पनि तपाईँले पाउनुहुन्छ, म पढिदिन चाहन्छु। स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ, यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। आमेन। तपाईँले बाइबलमा पाउनुहुन्छ है, यसकारण दरा भएर खडा हो, बलियो भएर उभियो, साहसी हो, फेरि दासत्वमा नपर, फेरि पापमा नपर, फेरि त्यो दासत्वमा है बन्धनमा जुवामा नपर भनेर परमेश्वरको वचनले बताउनुहुन्छ। पहिला आफ्नो परिचय थाहा पाउनुहोस्, तपाईँ ख्रिस्टमा को हुनुहुन्छ। आज म तपाईँलाई केही इम्पोर्टेन्ट है पदहरू जसले बताउँदछ कि तपाईँ ख्रिस्टमा को हुनुहुन्छ भनेर म बताउन चाहन्छु है। तपाईँले दोस्रो कोरिन्थी 5:17 पदमा हेर्नु भने तपाईँले पाउनुहुन्छ हामी ख्रिस्टमा नयाँ सृष्टि हौँ। आमेन। तपाईँले रोमी 3:24 र दोस्रो कोरिन्थी 5:21 पदमा हेर्नुभयो भने हामी ख्रिस्टमा धर्मी छौँ अनि परमेश्वरको हामी ख्रिस्ट येशूमा धार्मिकता हौँ भनेर लेखिएको छ। आमेन। अनि त्यस्तै गरेर यूहन्ना 1:12 पदमा हेर्नु भने हामी परमेश्वरको सन्तान हौँ भनेर लेखिएको छ। आमेन। अनि तपाईँले एफिसी 1:3 पदमा हेर्नु भने हामी चाहिँ ख्रिस्ट येशूमा स्वर्गीय स्थानहरूमा हामीले हरेक आत्मिक आशिष पाएका छौँ भनेर लेखिएको छ। आमेन। अनि एफिसी 1:7 पदमा हेर्नु भने उहाँको अनुग्रहले हामीले उद्धार र पाप क्षमा पाएका छौँ भनेर लेखिएको छ। अनि रोमी 8:37 पद अनुसार हामी ख्रिस्ट येशूमा विजेता भन्दा अझै महान छौँ भनेर लेखिएको छ। एफिसी 1:13 र 14 पद र 4:30 पदमा हेर्नुभयो भने हामी पवित्र आत्माको छाप लगाएका व्यक्तिहरू हौँ भनेर लेखिएको छ। पहिलो पत्रुस 2:24 पदमा हेर्नु भने हामी ख्रिस्ट येशूको कोराको चोटले निको भएका छौँ भनेर लेखिएको छ। पहिलो कोरिन्थी 3:16 र पहिलो कोरिन्थी 6:19 पद अनुसार हामी पवित्र आत्माको मन्दिरहरू हौँ भनेर लेखिएको छ। आमेन। पहिलो यूहन्ना 4:17 पद अनुसार येशू जस्तो हुनुहुन्छ हामी यस पृथ्वीमा येशू ख्रिस्ट जस्तै छौँ भनेर लेखिएको छ। आमेन। पहिलो यूहन्ना 4:4 पद अनुसार ख्रिस्ट येशू जो हामी भित्र हुनुहुन्छ संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेर लेखिएको छ। आमेन। कलस्सी 3:1-3 पद अनुसार हाम्रो जीवन ख्रिस्ट येशूमा लुकाइएको छ भनेर लेखिएको छ। हालेलुया। अनि हामी पहिलो पत्रुस 2:9 पद अनुसार हामी राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौँ भनेर लेखेको छ। यी परिचय चाहिँ तपाईँको वास्तविक परिचय हो। तपाईँ ख्रिस्टमा चाहिँ परमेश्वरको सन्तान, राजकीय पुजारीगिरी, पवित्र जाति, पवित्र आत्माको मन्दिर, ख्रिस्ट येशूमा धर्मी, परमेश्वरको धार्मिकता हुनुहुन्छ। आफैले आफैलाई सामान्य नसोच्नुहोस्। यदि तपाईँ बलियो र साहसी हुन चाहनुहुन्छ भने पहिला आफ्नो वास्तविक परिचय थाहा पाउनुहोस्, अनि बल्ल तपाईँ बलियो हुन सक्नुहुन्छ अनि साहसी हुन सक्नुहुन्छ। आमेन। यदि तपाईँले आफ्नै परिचय थाहा छैन तपाईँ को हुनुहुन्छ भनेर भने तपाईँ बलियो पनि हुन सक्नुहुन्न, साहसी पनि हुन सक्नुहुन्न। तर जब तपाईँले थाहा पाउनुहुन्छ म को हुँ ख्रिस्ट येशूमा भनेर जब तपाईँले थाहा पाउनुहुन्छ तपाईँ बलियो बन्न सक्नुहुन्छ अनि साहसिलो बन्न सक्नुहुन्छ। आमेन। अनि त्यस्तै अर्को छ, बलियो र साहसी बन्नको लागि चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर थाहा पाउनु पर्यो। आमेन। तपाईँले यहोशू 1:5 पद र 9 पदमा हेर्नुभयो भने मैले अघि पनि पढिसकेँ, त्यहाँ स्पष्ट रूपमा लेखिएको छ, नडरा, निरुत्साहित नहो, बलियो साहसी हो, म तेरो साथमा छु, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन भनेर लेखिएको छ। है, सायद योशूलाई लागेको थियो होला अब मोशा बिदा भइहाल्नु भयो है, अब कनान देशमा जानु छ, सक्दिनँ होला म सक्दिनँ होला, म कमजोर छु, डर लाग्यो मलाई, कसरी जाने, सायद उसलाई निराश भइराखेको थियो होला। त्यसैले परमेश्वरले भन्नुभयो, नडरा, निरुत्साहित नहो, बलियो र खुबै साहसी बन, म तँसँग छु, किन डराउँछस्, है, नडरा भनेर परमेश्वरले सान्त्वना दिनुभयो, परमेश्वरले उत्साह दिनुभयो, परमेश्वरले साहस दिनुभयो, परमेश्वरले योशूलाई झन् आँटिलो बनाउनु भएको छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई बलियो र साहसिलो बनाउँदछ। आमेन। तपाईँ बलियो हुन चाहनुहुन्छ भने परमेश्वरको उपस्थितिमा जानुहोस्। जो परमेश्वरको उपस्थितिमा जो जाने बानी गर्छ नि उनीहरू बलियो हुन्छन् आत्मिक रूपमा पनि अनि साहसिलो हुन्छन्। हालेलुया। त्यसैले परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई बलियो पनि बनाउँछ भित्रबाट र आँटिलो बनाउँछ, साहसिलो बनाउँछ। आमेन। त्यसैले तपाईँ बलियो हुन चाहनुहुन्छ, साहसिलो हुन चाहनुहुन्छ भने परमेश्वरको उपस्थितिमा धेरै बस्ने बानी गर्नुहोस्। आमेन। त्यस्तै अर्को छ वचन।
वचनले पनि हामीलाई बलियो र साहसिलो बनाउँछ। तपाईँले भजनसङ्ग्रह 119 को 28 पदमा हेर्नुभयो भने त्यहाँ स्पष्ट रूपमा के लेखेको छ भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। यहाँ यसै लेखेको छ भजनसङ्ग्रह 119 को 28 पदमा, शोकले गर्दा मेरो प्राण पग्लन्छ, तपाईँको वचन अनुसार मलाई बलियो तुल्याउनुहोस्। आमेन। तपाईँको वचन अनुसार मलाई बलियो बनाउनुहोस्, साहसिलो बनाउनुहोस्, किनकि परमेश्वरको वचनले चाहिँ हामीलाई बलियो बनाउँछ। यदि तपाईँले परमेश्वरको वचनलाई धेरै विश्वास गर्नुहुन्छ, परमेश्वरको वचन दैनिक धेरै खानुहुन्छ, अयुबले भनेको जस्तै गरेर दैनिक अरू भोजनहरूभन्दा बढी मैले परमेश्वरको वचनलाई चाहिँ मेरो पेटमा, मेरो मनमा, मेरो हृदयमा धेरै सञ्चय गराएको छु। परमेश्वरको वचनले चाहिँ हामीलाई बलियो बनाउँछ। परमेश्वरको वचनले चाहिँ हामीलाई साहसिलो बनाउँछ। परमेश्वरको वचनले चाहिँ हामीलाई आनन्दित बनाउँछ। परमेश्वरको वचनले चाहिँ हामीलाई परिस्थितिमाथि विजय हुने शक्ति हामी प्राप्त गर्न सक्छौँ। परमेश्वरको वचनले चाहिँ हामीलाई सहायता गर्दछ। त्यसैले परमेश्वरको वचनमा जब तपाईँ बढ्नुहुन्छ, जब तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ, जब तपाईँ परमेश्वरको वचनमा भरोसा गर्नुहुन्छ, जब तपाईँ परमेश्वरको वचनलाई धेरै मनन गर्नुहुन्छ, सोच्नुहुन्छ, अनि तपाईँ बलियो र साहसी बन्न सक्नुहुन्छ। किनकि वचनले नै हामीलाई विश्वास ल्याउँदछ। वचन नै सबै कुराहरूभन्दा माथि छ। परमेश्वरको वचन नै ख्रिस्ट येशू हुनुहुन्छ। तपाईँले यूहन्ना 1:1 पदमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि त्यही वचन चाहिँ 14 पदअनुसार देहधारी भएर हाम्रो माझमा बास गर्नुभयो। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँ वचनमा बढ्नुहुन्छ, तपाईँ बलियो बन्न सक्नुहुन्छ, तपाईँ साहसिलो बन्न सक्नुहुन्छ। आमेन। तपाईँलाई थाहा छ, प्रभु येशूका चेलाहरू है पहिला सँगसँगै हिँड्नेहरू पछि के भयो? येशू ख्रीष्टलाई पक्राउ परेपछि म चिन्दैन येशू ख्रीष्टलाई, को येशू ख्रीष्ट भनेर उनीहरू के छ, उनीहरूले प्रभु येशूलाई इन्कार गरेको छ है। किनभने उनीहरू बलिया थिएनन्, हो सँगै हिँडेका थिए तर पनि आत्मामा र वचनमा दरिलो थिएन। तर जब प्रभु येशू मरेर बौरी उठ्नुभयो हैन, स्वर्गारोहण हुनुभयो, पवित्र आत्मा हुनुभयो, त्यसो उनीहरू चाहिँ आत्मामा पनि बलियो भए अनि वचनमा पनि बलियो भए। हेर्दाखेरि उनीहरू सामान्य थिए है, धेरै लेख्न पढ्न जानेका व्यक्तिहरू थिएनन्, ज्ञानी मान्छेहरू थिएनन्। तर जब उनीहरू वचनमा र आत्मामा बढे, उनीहरू बलियो भए र साहसी भए। त्यसपछि पहिला प्रभु येशूलाई चिन्दैन भन्नेहरू येशूको नाउँ प्रचार नगरी म बस्नै सक्दिनँ भनेर उनीहरू त्यति धेरै आँटिलो बने। कसरी? आत्माले भरेर, वचनले भरेर। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमेश्वरको वचनमा बढ्नुहोस् अनि तपाईँ बलियो बन्न सक्नुहुन्छ र साहसी बन्न सक्नुहुन्छ। तपाईँ बलियो हुनुहुन्छ, तपाईँ साहसी हुनुहुन्छ। तपाईँ नखुम्चिनुहोस्, तपाईँले हार नखानुहोस्, निराश नहुनुहोस्, निरुत्साहित नहुनुहोस्, तपाईँ बलियो हुनुहोस्, किनकि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिँदैछु। मनगढन्ती होइन है, जस्ट एउटा इन्फ्लुएन्स गरेर मोटिभेसन मात्रै दिएको होइन मैले, तर परमेश्वरको वचनमा लेखेको प्रतिज्ञालाई मैले बोल्दैछु। तपाईँ बलियो हुनुहोस्, साहसी हुनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, हार नखानुहोस्। आमेन। त्यस्तै तपाईँ बलियो हुन चाहनुहुन्छ र साहसिलो हुन चाहनुहुन्छ भने प्रार्थनामा समय बिताउनुहोस्। आमेन। तपाईँले मत्ती 11:28 पदमा पाउनुहुन्छ, हे थाकेका र बोझले दबेका म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा बोक हलुङ्गो छ, धेरै गरुङ्गो छैन, म कोमल हृदयको छु, विनम्र हृदयको छु, म कहाँ हो भनेर प्रभु येशूले भन्नुहुन्छ। म कहाँ हो, मसँग आओ, मसँग बोल, प्रार्थनामा बस भनेर प्रभु येशूले भन्नुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी बलियो हुन चाहने हो, साहसिलो हुन चाहने हो भने चाहिँ हामी प्रार्थनामा समय बिताउनुपर्छ। तपाईँ आफैलाई म कमजोर छु जस्तो तपाईँलाई महसुस हुन्छ भने प्रार्थनामा धेरै समय बिताउनुहोस्। तपाईँ आफैलाई म केही गर्न सक्दिनँ भनेर तपाईँलाई निराश हुन्छ भने प्रार्थनामा समय बिताउनुहोस्, किनकि परमेश्वरले चाहिँ कमजोरहरूको बल बढाइदिनुहुन्छ, निराशमा भएकाहरूलाई परमेश्वरले झन् उत्साह दिनुहुन्छ, साहसिलो बनाउनुहुन्छ जब हामी प्रार्थनामा समय बिताउँछौँ। आमेन। तपाईँले यशायाह 40:29-31 पदसम्म हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने म पढिदिन चाहन्छु। यसै लेखेको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्नेछन्। तिनीहरू हिँड्नेछन् तर तापनि मूर्छा पर्ने छैनन्। आमेन। यहाँ परमेश्वरको वचनले एकदम स्पष्ट रूपमा के बताउनु भएको छ भने थकितहरूलाई उहाँले बल दिनुहुन्छ, कमजोरहरूलाई शक्ति बढाइदिनुहुन्छ। युवकहरू बरु थाकेर लोट्लान्, जवान सिंहहरू थाक्लान्, लोट्लान्, मानिसहरू हार खालान्, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। परमप्रभुमा प्रार्थना गर्नेहरूको बल फेरि नयाँ हुनेछ। उनीहरू बलियो हुनेछन्, साहसिलो हुनेछन्, झन् बढ्नेछन्। आमेन। उनीहरू माथि माथि हुनेछन्। तपाईँ अब आत्मामा माथि उठ्नुहुनेछ, तपाईँ आर्थिकमा माथि उठ्नुहुनेछ, तपाईँ बुद्धिमा माथि उठ्नुहुनेछ, सबै चौतर्फी तपाईँ माथि हुनुहुनेछ। जब तपाईँ प्रार्थनामा समय बिताउनुहुन्छ अनि बलियो बन्नुहुन्छ, साहसी बन्नुहुन्छ, अनि तपाईँको सबै क्षेत्रमा आशिषित तपाईँले देख्नुहुन्छ। तपाईँहरू लड्नुहुने छैन, तपाईँहरू मूर्छा पर्नुहुने छैन, किनकि परमेश्वरको वचनले बताउँदछ परमप्रभुमा आशा गर्नेहरूको बल, परमप्रभुमा प्रार्थना गर्नेहरूको बल, परमप्रभुमा भरोसा गर्नेहरूको बल नयाँ हुनेछ। तिनीहरू लोट्ने छैनन्, दखुरे पनि लोट्ने छैनन्, मूर्छा पर्ने छैनन्, तर झन् माथि माथि जानेछन्। तपाईँलाई तपाईँको शत्रुले खोजे पनि भेटाउने छैन, किनकि तपाईँ धेरै माथि पुगिसकेको हुनुहुनेछ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ प्रार्थनामा समय बिताउनुहोस्। आमेन। अनि प्रार्थनाको कुरा गर्दै गर्दा म के बताउन चाहन्छु नि, अन्य भाषाको प्रार्थना है। जब हामी अन्य भाषामा पवित्र आत्मामा प्रार्थना गर्छौँ, हामी भित्री मनुष्यतामा बलवान बन्छौँ है। जब हामी आत्मामा प्रार्थना गर्छौँ, हामी भित्र आत्माबाट नै दरिलो भएर बलियो भएर हामी खडा हुन सक्छौँ। अघि मैले भने त्यो दुईवटा घर, एउटा घर चाहिँ के थियो, जग बिना थियो, एउटा चाहिँ एकदमै बलियो जग थियो है। जब हामी आत्मामा प्रार्थना गर्छौँ, हाम्रो जग, हाम्रो आत्मा, हाम्रो एकदमै भित्रबाट हामी बलियो बनेर हामी आँटिलो बन्न सक्छौँ। त्यसैले हामी अन्य भाषामा अथवा पवित्र आत्मामा हामी प्रार्थना धेरै गर्नु आवश्यकता छ है। मैले अन्य भाषाको विषयमा धेरै बताइसकेको छु। अन्य भाषाको धेरै फाइदाहरू पनि छ। जब हामी प्रार्थना गर्छौँ तब मात्र हामी थाहा पाउँछौँ, तर प्रार्थना गरेनौँ भने अन्य भाषाको फाइदा थाहा पाउँदैनौँ। त्यसैले अन्य भाषामा प्रार्थना गरिराख्नुहोस्। जब तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग दरिलो सम्बन्धमा बढ्नुहुन्छ, तपाईँ आफै आत्मिक रूपमा बलियो बन्न सक्नुहुन्छ, विश्वासमा बलियो बन्न सक्नुहुन्छ, अनि तपाईँ साहसी र आँटिलो बन्न सक्नुहुन्छ जब तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ। आमेन। त्यसैले तपाईँ आँटिलो बन्न चाहनुहुन्छ, साहसी बन्न चाहनुहुन्छ, बलियो हुन चाहनुहुन्छ, शक्तिशाली हुन चाहनुहुन्छ भने अन्य भाषामा धेरै प्रार्थना गर्ने बानी गर्नुहोस्। आमेन। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ के हुन्छ, हामी भित्रबाट बलियो भएर झन् आँटिलो बन्न सक्छौँ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु कि आजको वचनबाट तपाईँ बलियो हुनुहोस्, साहसी हुनुहोस्, निराश नहुनुहोस्, निरुत्साहित नहुनुहोस्, हार नखानुहोस्, किनकि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। जब हामी बलियो हुन्छौँ, जब हामी साहसिलो हुन्छौँ, तब के हुन्छ त? आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा धेरै आशिषहरू देखिनेछ, हामी आशिषित बन्नेछौँ, हाम्रो जीवनमा प्रतिज्ञाको देश हामी पुग्न सक्छौँ। जसरी जब अघिसम्म के छ, योशू अहिले हार खाइराखेको थियो, निराश भइरहेको थियो, परमेश्वरले होइन बल बढाइदिनु भयो, आँटिलो साहसी हो, बलियो भनेर उत्साह दिनुभयो, सहायता गर्नुभयो, उनीहरू आँटिलो भए। पछि उनीहरूले के छ, कनान देश प्राप्त गरे, प्रतिज्ञाको देश प्राप्त गरे। जब हामी आँटिलो हुन्छौँ, बलियो हुन्छौँ, साहसिलो हुन्छौँ, हामी पनि त्यो प्रतिज्ञाको देश हामी प्राप्त गर्न सक्छौँ। त्यसैले जब हामी बलियो र साहसी हुन्छौँ, हामीले हाम्रो जीवनमा प्रतिज्ञाको देश अथवा हाम्रो जीवन चाहिँ धेरै आशिषित हामी देख्दछौँ। आमेन। त्यस्तै अर्को छ, सफलता र उन्नति हामी प्राप्त गर्नेछौँ। योशू 1 अघि मैले पढेँ 5 देखि 9 पदसम्म, तपाईँले त्यहाँ राम्रोसँग पढ्नुभयो भने जब उनीहरू बलियो र साहसी हुने आज्ञा पाए उनीहरूले, तब उनीहरूले त्यसपछि के पाउँछ भन्नुभयो परमेश्वरले? है, उन्नति र सफलता पाउनेछस् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। जब तपाईँ बलियो हुनुहुन्छ नि आत्मिक रूपमा, अनि तपाईँ साहसी हुनुहुन्छ नि, तपाईँको जीवनमा उन्नति र सफलता पनि तपाईँले देख्नुहुनेछ। आमेन। त्यस्तै अर्को छ, हाम्रो बल नयाँ हुन्छ। अघि मैले पढिसकेँ यशायाह 40:29 देखि 31 पदसम्म, जब हामी परमप्रभुमा आशा राख्छौँ, भरोसा गर्छौँ, हाम्रो बल नयाँ हुन्छ अनि समस्याले हामीलाई ढाल्न सक्दैन। है, अहिले त दुईवटा घर थियो, एउटा घर ढल्यो, एउटा घर ढलेन। किन भन्दाखेरिमा चाहिँ एउटाको जग बलियो थियो, एकदमै राम्रो थियो, त्यसैले ऊ ढल्न सकेन। जब हामी बलियो हुन्छौँ, साहसिलो हुन्छौँ, हामीलाई ढाल्न सक्दैन समस्याले। आमेन। समस्या आउन सक्छ तर ढाल्न चाहिँ सक्दैन। आमेन। अनि त्यस्तै अर्को छ, अझै परमेश्वरको काम गर्ने जोस थपिन्छ जब हामी बलियो र साहसिलो हुन्छौँ। बलियो छैन, साहसिलो छैन भने परमेश्वरको काम गर्न पनि अल्छी लाग्ने, झ्याउ लाग्ने, एकछिन गऱ्यो त्यसपछि फेरि सेलाउने हुन्छ। तर जब हामी हरेक दिन बलियो हुन्छौँ, हरेक दिन साहसिलो हुन्छौँ, हाम्रो झन् परमेश्वरको काम, परमेश्वरसँग सम्बन्धमा बढ्न, परमेश्वरको बारेमा सोच्न, परमेश्वरको बारेमा अरूलाई बताउन झन् अझै इच्छा लाग्छ, जोस आउँछ। आमेन। त्यसैले बलियो र साहसी हुनुहोस्, किनकि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँको साथमा सधैँ भइरहनुहुन्छ। उहाँले कहिले छाड्नुहुन्न, कहिले त्याग्नुहुन्न, कुनै पनि रीतिमा, कुनै पनि परिस्थितिमा, कुनै पनि समस्यामा, तपाईँको सुख र दुःखमा कहिले पनि नछोड्ने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, बलियो र साहसी हुनुहोस्। यो परमेश्वरको आज्ञा हो, मेरो होइन। परमेश्वरले आज्ञा गर्नुभएको छ, तपाईँ बलियो हुनुहोस्। किन निराशमा हुनुहुन्छ? है, कति दिन एउटै समस्यालाई सोचेर बस्ने, कति दिन एउटै कुरामा ध्यान गरेर बस्ने है, यो समस्या छ, दिनभरि त्यही बारेमा सोचेर बस्ने, कसैले छोड्यो, कसैले दुःख दियो, कसैले रुवायो, त्यही बारेमा सधैँ सोचेर बस्ने होइन। तर अब नयाँ भएर उठ्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ बलियो हुनुहोस्, साहसी हुनुहोस्, हार नखानुहोस्, निराश नहुनुहोस्, निरुत्साहित नहुनुहोस्। तपाईँ निराश नहुनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। बलियो भएर खडा हुनुहोस्, नयाँ हुनुहोस्, फेरि दासत्वमा नपर्नुहोस्, फेरि निराश नहुनुहोस्, फेरि चिन्ता र डरमा फेरि दासत्वमा नजानुहोस्, नफर्किनुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, बढ्नुहोस्, अगाडि बढ्नुहोस्। आमेन। जतिले मलाई हेरिदिनुहोस्, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, म यही तपाईँलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु कि तपाईँहरू बलियो हुनुहोस् र साहसी हुनुहोस् र परमेश्वरको लागि काम लाग्ने भाँडो बन्नुहोस्। आमेन। जय मसीह। God bless you all.